नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आजको भिडियो लिएर उपस्थित भएको छु म एनबी थापा। बजार आज पनि 10.29 अङ्कले घटेको छ। बजार खुले सँगसँगै केही माथितिर जाने कोसिस गरेको थियो, तर समग्रमा बजार हेर्नुहुन्छ भने त्यसपछि लगातार घट्दो क्रममा देखिएर अन्तिमसम्म आइपुग्दा 10 अङ्कले घटेर बन्द भएको छ। बजार 2606 को लेभलसम्म पुगेको थियो र अन्तिममा 10मा गएर बन्द भएको हो। आज 79वटा कम्पनीले कमाउँदै गर्दाखेरि 171वटा कम्पनीले गुमाएका छन्, 9वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। डब्लुएनएलबीले आज 10%ले कमाउँदै गर्दाखेरि एसएआइएलले 10%, त्यसै गरी सानवी सागर र युएमआरएचले 7.70%ले कमाएको हामी देख्न सक्छौँ। टप लुजरमा यदि हेर्नुहुन्छ भने न्यादी, एनएसडिएल, सिवाइसिएल, एनटिसी र एसजेएलआइसी रहेको हामी देख्न सक्छौँ। सब इन्डेक्सको अवस्था यदि हेर्नुहुन्छ भने आज होटल सेक्टर, त्यसै गरी म्यानुफ्याक्चर र ट्रेडिङ इन्डेक्सले केही लेभलमा कमाएका छन्। सबैभन्दा धेरै 1%भन्दा बढीले म्यानुफ्याक्चरिङ सेक्टरले कमाएको हामी देख्न सक्छौँ। म्यानुफ्याक्चरिङ सेक्टरका 11 स्टकमध्ये 7 स्टकले कमाएका छन्, जसमा तपाईँले हेर्न सक्नुहुन्छ बिएनटी, त्यसै गरी एसएआइएल 10%, त्यसै गरी सागर 7.83, एसवाई प्यानल 6.16, ओएमपिएल 4.23, त्यसै गरी सर्वोत्तम यसरी कमाएका छन्। कमाउनेमा बढी जस्तो यो आइपिओ, नयाँ आइपिओकै स्टकहरू हो भन्ने कुरा चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। भने अर्कोतर्फ हामीले यदि हेर्नुहुन्छ भने बजारको अवस्थामा टप गेनर र लुजर हामी हेर्दैछौँ। टप गेनर र लुजरलाई यदि हेर्नुहुन्छ भने बजारले के देख्न सकिन्छ त भनेर हेर्छौँ हामी। टप टर्नओभरमा टप गेनर र लुजर पछाडि टप टर्नओभरको कुरा आउँछ। टप टर्नओभरमा एसवाई प्यानल, त्यसै गरी एसएआइएल, बन्दीपुर, एनआइसी एसिया र सागर रहेका छन् भने टप भोल्युममा एनआइसी एसिया, एसवाई प्यानल, त्यसै गरी बन्दीपुर र एसएआइएल, एसइएफ, त्यसै गरी एनएसआइएफ रहेका छन्। टप ट्रान्जेक्सनमा यदि हेर्नुहुन्छ भने एसआइएल, एसवाई प्यानल, बन्दीपुर, एनआइसी एसिया र एचबिएल रहेका छन्। एनआइसी एसियाको हामी अवस्था हेर्नेछौँ। के छ त एनआइसी एसियामा सबैको आकर्षण देखिँदैछ, के हो एनआइसी एसिया आज बढ्नुको रिजन, त्यो बारेमा टेक्निकल पाटो कस्तो छ भनेर जानकारी दिनको लागि मेरो फेसबुक पेजमा गएर तपाईँले चार्ट हेर्न सक्नुहुन्छ। भने चार्टको तपाईँलाई ब्रोकर होल्डिङ्सहरू हेर्नको लागि भने तपाईँले यहाँनिर मेरो च्यानलमा गएर हेर्नुपर्ने हुन्छ। मेरो च्यानलमा जोइन हुनुभयो भने त्यहाँ चाहिँ मैले तपाईँहरूलाई ब्रोकर होल्डिङ्सको अवस्था कस्तो छ, त्यसको एकुमुलेसन डिस्ट्रिब्युसन कस्तो छ भन्ने बारेमा जानकारी दिनेछु। त्यो कारणले गर्दा मेरो च्यानलमा गएर तपाईँ जोइन हुन सक्नुहुन्छ। भने अर्कोतर्फ चाहिँ बजारको अवस्थालाई यदि हेर्नुहुन्छ भने समग्र बजारको अवस्थालाई हामीले हेर्नुपर्ने हुन्छ र हामी टेक्निकल पाटोमा चर्चा गर्नेछौँ। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने कारणले गर्दा लगानी गर्नु पूर्व अवश्य पनि तपाईँले आफूले पनि अध्ययन अनुसन्धान गर्नु भने जरुरी छ भन्ने कुरा बुझ्न सकिन्छ। भने यदि तपाईँ हाम्रो भिडियो रेगुलर हेर्नु भएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्दै अगाडि बढ्न चाहन्छु। नेप्सेको आजको अवस्था हामी हेर्छौँ। सबैभन्दा पहिला नेप्से घटेको छ, जुन तीनवटा क्यान्डल एउटै लेभलमा बसिरहेको छ, त्यस पछाडि थोरै तलतिर खस्दै गएको छ। भनेपछि सानो सानो टाइम फ्रेममा हेर्नुहुन्छ भने पनि बजारको यो अवस्थालाई मैले एकचोटि वर्णन गर्नै पर्ने हुन्छ। आज पनि नेप्सेको चार्ट राम्रोसँग खुलिरहेको अवस्था छैन। यहाँ म फेरि पनि देखाउँछु। बजारको यो टाइम फ्रेमलाई हामीले एक घन्टाको टाइम फ्रेमलाई यदि हेर्नुहुन्छ भने थोरै तलतिर आएको देख्न सकिन्छ। जस्तो तलतिर आउँदै गर्दाखेरि यो एउटा ट्रेन्ड लाइन मैले तलतिर ड्र गरेँ भने माथितिरको ट्रेन्ड लाइन जुन छ यो माथिबाट आउँदै गरेको च्यानलमा ड्र हुन्छ। भने पछाडि एउटा गतिमा बजारले चाहिँ तलमाथि गर्दै आइरहेको छ भन्ने कुरो देखिन्छ। अन्तिममा केही रिकभरी लिने कोसिस गरेको हो कि जस्तो चाहिँ अन्तिम एक घन्टामा देख्न सकिन्छ। अब यहाँ इन्डिकेटरहरूबाट हेर्नुहुन्छ भने के छ त इन्डिकेटरको अवस्था भनेर, जुन सुपर टेन छ त्यो अहिलेसम्म पोजिटिभ छ, स्टोकास्टिक भने नेगेटिभ भइसकेको अवस्था छ भने बोलिङ्गर ब्यान्डमा यदि हेर्नुहुन्छ भने मिडल ब्यान्डभन्दा थोरै तलतिर नै क्लोजिङ दिइसकेको अवस्था छ। अब भोलि पनि यदि तलतिरै बस्छ भने अलिकति सेलिङ चाहिँ आउन सक्ने सम्भावनाहरू इन्डिकेटरहरूले देखाउन खोजेको छ भन्ने कुरा बुझिन्छ भने।
आरएसआई लगभग 49को लेभलमा छ। एमएसिडीमा अहिलेको अवस्थामा हिस्टोग्राम अलिकति दुई दिन बढेको थियो, आजबाट फेरि थोरै घटेको हो कि जस्तो देख्न सकिन्छ भने डिएमआईबाट हेर्दाखेरि प्लस डिआई बिस्तारै तलतिर आइरहेको, माइनस डिआई बिस्तारै माथितिर गइरहेको हामी देख्न सक्छौँ। एडिएक्स फेरि पनि तलतिर आएको छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। त्यो सबै अवस्थाहरू हेर्दाखेरि बजार अहिलेको लागि त्यस्तो ट्रेन्डिङमा चाहिँ छैन भन्ने कुरा हामी देख्न सक्छौँ। जस्तो कि मैले नेप्सेलाई पनि एआई चार्ट मार्फत यदि हेर्ने हो भने एआई चार्टमा मैले अस्ति पनि भनेको थिएँ, यो ट्रेन्ड लाइन ब्रेक भइसके पछाडिको अवस्था हो। अब यो लेभलबाट मार्केट फर्किन्छ कि फर्किँदैन 2600 भन्दा माथि भन्ने कुरा हो। यदि फर्किँदैन भने थोरै सेलिङ चाहिँ आउन सक्छ र 2570को लेभललाई ब्रेक गरेर त्योभन्दा तलतिर बस्न सक्छ भन्ने कुरा चाहिँ मैले बारम्बार गरिरहेको छु है त। यो चाहिँ नेप्सेको अवस्था हो। अब नेप्से पछाडि हामी सेक्टर एनालाइसिसमा आज तपाईँहरूलाई मैले फेरि पनि होटल सेक्टरको अवस्था कस्तो छ त भन्ने बारेमा देखाउन जाँदैछु। होटल सेक्टरको अवस्था त्यहाँ एकचोटि देखाउँछौँ हामी। होटल सेक्टरमा यदि हेर्नुहुन्छ भने त्योभन्दा पहिला है त मेरो टिकटक पेज ट्राभल एन्ड टुरको पेज छ, तपाईँले मेरो टिकटक लाइभ पनि यहाँनिर फलो गर्न सक्नुहुन्छ। यसमा तपाईंहरुले टुर प्याकेजहरूदेखि लिएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई टिकटको बारेमा तपाईँले जानकारी लिन सक्नुहुन्छ। साथै मेरो फेसबुक पेजमा गएर पनि तपाईँले आफूलाई लागेको क्वेसनहरू राख्न सक्नुहुन्छ। यदि टुर प्याकेजहरू गर्न चाहनुहुन्छ भने अथवा तपाईँलाई टिकटहरू चाहिएको छ भने हामीलाई मेसेज गर्न सक्नुहुन्छ है त। अब यहाँ कुरा गरौँ होटलको। जस्तो म्यानुफ्याक्चरिङ पनि भनेको थिएँ। म्यानुफ्याक्चरिङमा चाहिँ के छ भने लगभग आइपिओका कम्पनीहरू धेरै भएर अलिकति आइपिओले नै बाहुल्यता भएको जस्तो देखिन्छ। त्यो कारणले गर्दा त्यसको एक्चुअल नआउला भनेर मैले होटलमा हेर्दैछु। होटल लगभग लगभग मुभिङ एभरेजभन्दा माथि बसिरहेको छ र अस्ति एउटा झरेको थियो, फेरि पनि माथितिर बस्ने कोसिस चाहिँ गरिरहेको छ भन्ने कुरो बुझ्न सकिन्छ। होटल सेक्टर लगभग हेर्न सक्नुहुन्छ आरएसआई अलिकति 58को लेभलमा छ, थोरै माथितिर जाने कोसिस गरिरहेको छ भने एमएसिडीमा हिस्टोग्राम लगातार घट्दो क्रममा देखिएको छ। डिएमआईबाट हेर्दाखेरि जुन पोजिटिभ क्रसओभर छ त्यो प्लस डिआई त तलतिरै छ, तर माइनस डिआई पनि तलतिरै भएको कारणले गर्दा यदि एडिएक्समा केही सुधार आयो भने केही हदसम्म माथितिर जान सक्ने सम्भावना चाहिँ यसले देखाएको छ भन्ने कुरा बुझ्नुपर्छ भने स्टोकास्टिक लगातार माथितिर गइरहेको छ। सुपर टेनको सपोर्ट हामीलाई छँदै नै छ। मुभिङ एभरेज सरी बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथितिर सस्टेन हुने कोसिस चाहिँ गरेको छ। अब त्यो हुनाले अलिकति आशा चाहिँ हामी यहाँ होटल सेक्टरबाट गर्न सक्छौँ कि भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है त। होटल सेक्टरमा फेरि पनि म होटल सेक्टरको देखाउन चाहन्छु। यहाँनिर एआई चार्ट मार्फत के छ त अवस्था भनेर होटल सेक्टरको यहाँनिर यदि हेर्नुहुन्छ भने होटल एन्ड टुरिज्ममा हामी क्लिक गऱ्यौँ भने जुन यो ट्रेन्ड लाइन यो रेसिस्टेन्ट लाइन छ, यो एरियामा एकचोटि फेरि टच गर्छ कि जस्तो चाहिँ अलिकति देखिएको छ। त्यो कारणले गर्दा त्यति निराश भइहाल्नुपर्ने अवस्था चाहिँ होटल सेक्टरले देखाएको छैन जस्तो चाहिँ यहाँबाट हामी बुझ्न सक्छौँ है त। समग्रमा आज होटल सेक्टरका स्टकहरूलाई यदि हेर्नुहुन्छ भने यहाँनिर आजको स्टकहरूमा होटल सेक्टरमा गएर यदि हेर्नुहुन्छ भने दुईवटा स्टक जुन बन्दीपुर छ, बन्दीपुर 4.97 र एसएचएल पनि केही लेभलमा बढेको छ। यसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ बन्दीपुरको जुन आइपिओ छ त्यो भर्खर भर्खरै आएको हो, त्यो कारणले गर्दा बन्दीपुरमा केही मोमेन्टम चाहिँ हामी देख्न सक्छौँ भने बाँकी स्टकहरू अलिकति घटेकै छन्, घट्दाखेरि पनि त्यस्तो 1-1.5%ले मात्र घटेको स्टकहरू हामी देख्न सक्छौँ। होटल सेक्टरको केही पोजिटिभ मुभ अब कुनै एउटा स्टकले भए पनि माथि लान्छ कि भन्ने एउटा आशा चाहिँ देखिएको छ। माथि जाँदै गर्दाखेरि कुनै हदसम्म पोजिटिभ हुन चाहिँ जरुरी छ है त। आज 5 अर्बभन्दा माथिकै कारोबार भएको छ। कारोबार लगभग त्यस्तो फरक आएको छैन भन्ने कुरा चाहिँ देख्न सक्छौँ। समग्रमा यदि हेर्नुहुन्छ भने मार्केट घट्दै गर्दाखेरि हिजोको तुलनामा थोरै कारोबार बढ्दै गर्नु त्यति स्वाभाविक पनि होइन भनेर हामीले बुझ्नु पर्यो है त। आजको लागि भिडियो कस्तो लागेको छ कृपया प्रतिक्रिया दिएर हामीलाई सहयोग गर्नुहोला भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।